म पनि गाउँघरतिरै जन्मेको मान्छे हो। मलाई कार्यक्रममा गएपछि झ्याप्पै गएर गीत गाइहाल्ने भन्दा पनि यसो गफगाफ गर्ने, सुख दुःख सोध्ने, सानोका कुराहरू सेयर गर्ने, हैन, अलिकति गफगाफ गर्दै मजाले बाँधिएर कथा व्यथा सुनाउँदै गीत गाउन मन लाग्छ। तर आज चाहिँ यो पानीले गर्दा अलिक मन आत्तिए जस्तो, हजुरहरू आएको मान्छे पनि जानुहुने हो कि, म आइसकेपछि गीत गाउन पाउन्न कि, गीत गाउन नपाउने हो कि, यसो देखिए जस्तो मात्रै हुने हो कि भनेर मनमा पनि कता कता डर लागिरहेको। अनि हजुरहरूलाई पनि पानीमा रुच्दै गर्दाखेरि कतै बिरामी हुनुहुन्छ कि, प्रकाश सबुतलाई हेर्न गएको फोक्कटमा बिरामी भइयो, दबाई खान पर्यो भन्ने हुन्छ कि, म गाल पर्छु कि भनेर डर पनि लागिरहेको छ। तर हामी सबैको कामना छ एकैछिन इन्द्र भगवानले पानी नपारिदिए हुन्थ्यो, यही आशीर्वाद हामीलाई मिलोस् भन्दै केही गीत तपाईँहरूलाई सुनाउन चाहन्छु। हिजो मात्र शान्ति श्री परियार आउनुभएको हुनाले उहाँले पनि, उहाँको र मेरो केही गीतहरू सँगै थियो, त्यो गीतहरू उहाँले सुनाउनु भएको होला। आज हिजो महिलाको आवाजमा सुन्नुभयो, आज पुरुषको आवाजमा सुन्नुहोस्। हिजो शान्ति श्रीलाई हेर्नुभयो, आज प्रकाश सबुतलाई हेर्नुहोस्। केही गीतहरू तपाईँहरूलाई सुनाउन चाहन्छु। माघे सङ्क्रान्तिको मौकामा तपाईँ हामी त भाग्यमानी रहेछौँ। सँगै दसैँ मनाउन पायौँ, सँगै तिहार मनाउन पायौँ, सँगै माघे सङ्क्रान्ति मनाउन पायौँ, सँगै यो खिचरा महोत्सव, पहिलो खिचरा महोत्सव हेर्न पायौँ, धेरै थरी कलाकारहरूलाई यो स्टेजमा हेर्न पायौँ। तर तपाईँ हामी जस्तै भाग्यमानी हाम्रा सबै नेपाली दाजुभाइहरू छैनन्। हिजो सङ्क्रान्तिको दिन दिनभरि तरुल बनाउनु भयो होला, खिचडी बनाउनु भयो होला, सेलरोटी बनाउनु भयो होला, अलिकति माछा मारेर माछाको परिकार पनि बनाउनु भयो होला। तर साँझ खाने बेलामा त्यो परदेशी छोरालाई सम्झिनु भयो होला आमाहरूले। साँझ खाने बेलामा त्यो परदेशी छोरालाई सम्झिनु भयो होला बाउहरूले, त्यो परदेशी बुढोलाई सम्झिनु भयो होला भाउजूहरूले। हिजो मेलामा आएर यसो सेल्फी खिच्दाखेरि परदेशी बाउलाई सम्झियो होलान् छोराछोरीहरूले। साँच्चीकै पैसाले मात्रै सबै नहुने रहेछ, सबभन्दा ठुलो कुरा त माया रहेछ। परदेशमा गएको आफ्नो दाजुभाइको, आफ्नो आफन्तको माया साह्रै लाग्ने रहेछ। अघिल्लो वर्ष मैले एउटा गीत गाएको थिएँ, परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चरर मया, आँसु बर्स्यो बरर मया, गाउँघर सम्झी रुन्छु म धरर। यो गीतबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। पानी पर्ला पर्ला जस्तो भएको छ। पहिलोपटक तपाईँहरूको यो सुन्दर ठाउँ माडीमा आएको छु। एकचोटि सबैले ताली बजाएर आशीर्वाद दिनुहोस् न सबैजनाले। ट्र्याक नम्बर 12 बजाइदिनु होला, चरर बरर लेखेको छ। त्यसपछि रमाइलो गीतहरू गाउँदै जाउँला।
हेलो।
हेलो।
भन्नु।
के गर्दै हो र?
बच्चासँग खेल्दै हो।
एउटा नम्बर टिप त।
के नम्बर हो र?
अलिकति पैसा पठाइदिएको, त्यसकै नम्बर हो।
किन, दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, त्यही भएर त अलिकति पैसा पठाइदिएको दसैँ खर्च।
पैसाले मात्रै हुन्छ र?
अनि छुट्टी पाउनु परेन?
चाहिँदैन पैसा सैसा।
भने जस्तो हुन्छ र विदेशमा? हेलो, हेलो।
फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। हे मेरा बाबा, हे मेरी आमा, माया चाहिँ नमार हो, माया चाहिँ नमार। छाती चर्क्यो चरर मया, आँसु बर्स्यो बरर मया, गाउँघर सम्झी रुन्छु म धरर। छाती चर्क्यो चरर मया, आँसु बर्स्यो बरर मया, गाउँघर सम्झी रुन्छु म धरर। गाउँघर सम्झी रुन्छु म धरर। Thank you. यो त भयो परदेशीले हामीलाई सम्झेको कथा। ल ठिकै छ, यसपालि दसैँमा आएन केही छैन, यसपालि तिहारमा आएन केही छैन, यसपालिको माघे सङ्क्रान्तिमा आएन केही छैन, अर्को वर्ष राम्रै फर्किए त हुन्थ्यो। यदि कमाउन गएको छोरो, कमाउन गएको बाउ, कमाउन गएको बुढो जिउँदो फर्किएन भने। अघिल्लो वर्ष मैले एउटा गीत निकालेको थिएँ, बोल माया, कतिजनाले सुन्नुभएको थियो यहाँमध्ये?
हिजो शान्तिले पनि गाउनुभयो होला। हुन त यस्तो रमाइलो कार्यक्रममा आएर मलाई त्यस्तो गीत गाउन पटक्कै मन लाग्दैन, तर प्रकाश सपुत आइसकेपछि दुई लाइन भए पनि बोला माया सुन्नै पर्छ भनेर ताली बजाउनुहोस् त। बोला माया सुन्ने हो, रिसाउनुहुन्न नि? ल, दुई लाइन मात्र बोला माया सुनाउँछु, त्यसपछि अलिकति रमाइलो गीतहरू गाउँला। ट्र्याक नम्बर 15, बोला माया। Track number 15। स्टार्टिङबाट गाउनु। हे, जाँदाखेरि आकाशैमा, आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे भरै फर्किने आस मात्र। के रहेछ र जिन्दगी भन्नु, हे भरै एक मुठी सास मात्र। हे भरै एक मुठी सास मात्र। ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो, कस्तो भइआयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने किन र? जवाफ देऊ प्यारा, एक वचन बोल, बोल्दैनौ किन?